हरेक रेभोल्युसनको एउटा आफ्नै आवाज हुन्छ र 2079 साल काठमाडौँको मेयरको चुनावमा एउटा आवाज बनेका थिए बालेन। बालेनले चुनावमा गरेको क्याम्पेनिङमा हरेक चाल क्यालकुलेटेड थिए, एकदमै स्ट्राटेजिक थिए। अन्य पार्टीहरूले आफ्नो पावर, पैसा र प्रोपागान्डाले लडे, तर बालेनले एउटा सिक्रेट वेपनको प्रयोग गरे जसको बारेमा ठुला ठुला पोलिटिकल एनालिस्टहरूले पनि कुरा गरेकै छैन। त्यो वेपनले काठमाडौँको रित्तो बाटोलाई एकछिनमा मुभमेन्टमा परिवर्तन गरिदिएको थियो। यो वेपनले बालेनलाई ब्रान्डिङ दियो, आइडेन्टिटी दियो र क्राउडलाई कज दियो। यो हतियारले आजसम्म काम गरिरहेको छ र भविष्यमा पनि बालेनले इलेक्सनमा यो हतियार प्रयोग गर्नेवाला छन्। आखिर त्यो सिक्रेट वेपन के हो त? बालेन आफैले त्यो वेपनको बारेमा आफ्नै गीतमा भनेका छन्।
मेरो नाम कापी कलमले लड्छु म, हतियारको काम साहित्यले नै गर्छु म।
यस बालेनको त्यो सिक्रेट वेपन भनेको उनको साहित्य र उनको सङ्गीत हो। कसरी बालेन आफ्नो आर्ट र म्युजिकको प्रयोगले एउटा रेभोल्युसनको आवाज बन्न पुगे त र त्यसले भविष्यमा के के इम्प्याक्ट पार्नेछ? करिब 8 वर्ष अगाडि 2017 मे 14 स्थानीय तहको चुनाव हुँदै थियो। त्यो समयमा काठमाडौँको मेयरको चुनावमा विद्यासुन्दर शाक्य र रन्जु दर्शना लगायत अन्य उठेका थिए र यो चुनाव विद्यासुन्दर शाक्यले जितेर मेयर बनेको वाला चुनाव थियो। त्यही चुनावकै दिनमा स्ट्रक्चरल इन्जिनियर र ऱ्यापर बालेन्द्र शाहले आफ्नो फेसबुकमा एउटा स्ट्याटस लेख्छन्, मैले आज भोट गरिनँ र मलाई मेरो देश बनाउन आउँछ। 5 वर्षपछिको स्थानीय तहको चुनावमा म आफै उठ्छु र म आफैलाई भोट गर्छु। इन्जिनियर बालेन्द्रको यो स्ट्याटसमा चरम असन्तुष्टि देखिन्थ्यो, जुन ऱ्यापर बालेन शाहले आफ्ना गीतहरूमा पनि यस्तै विरोधाभास झल्काइरहेका पनि थिए। र 2074 को चुनावको दिन स्ट्याटसमा भने चाहिँ बालेन्द्र 5 वर्षपछि नभन्दै 2079 सालको स्थानीय तहको चुनावमा उठ्छन्। चुनावी प्रचार प्रसारको लागि उनीसँग उनका समर्थकहरू बाहेक उनीसँग अन्य विज्ञहरूले पनि काँध हालेका थिए र ती काँधमा एउटा बल थपिदिने उनीसँग अर्को एउटा सिक्रेट वेपन पनि थियो, जुन न त धारिलो नै थियो न त काटमारकै लागि प्रयोग हुन्थ्यो। त्यो हतियार थियो उनले लेखेका गीत र शब्दहरू। बालेनको सङ्गीत र राजनीतिको मिलन चुनावी प्रचार प्रसारको बेलामा it's my show with Suraj Singh ठकुरीको सोबाट सुरु हुन्छ। उनको आफ्नै 5 वर्ष पुरानो गीत बलिदानलाई नयाँ शैलीमा त्यहाँ प्रेजेन्ट गरिएको थियो, जसले गर्दा यो गीत अझ बढी प्रेजेन्टेबल र धेरैले कनेक्ट गर्न मिल्ने हुन पुग्यो। स्पेसली बलिदान गीतको यो कोरस पार्ट। पहिलेको उनको अफिसियल गीत र पछि लाइभ गाएको यो कोरस पार्ट सुन्ने हो भने यो अहिलेको कोरस पार्ट चाहिँ अझ बढी गहकिलो र राम्रो सुन्न सक्नुहुन्छ। बालेनको चुनावी प्रचार प्रसारको माहौलले यो गीतलाई झ्याप्पै समातिहाल्यो। विशेष गरी यो गीत टिकटक, फेसबुक, इन्स्टाग्राम चारैतिर भाइरल नै हुन पुग्यो र अन्ततः उनको इलेक्सन क्याम्पेनको यो गीत फेस नै हुन पुग्यो। काठमाडौँका जनताहरू राजनीतिक पार्टीप्रति दिक्क भइसकेका बेलामा यही गीतको भरमा बालेनले इलेक्सन पनि जिते र काठमाडौँको मेयर पनि बनिछाडे। तर बालेनले आफ्नो इलेक्सन क्याम्पेनमा अर्को गीत पनि युज गर्न खोजेका थिए। कमेडी टिभी सिरियल सक्की गोनीमा नेपाल हाँसेको नामको गीत उनले इलेक्सन अगाडि गाएका थिए। तर यो गीतले भने त्यस बेला त्यति धेरै चर्चा पाएन। तर रिसेन्टली केही महिना अगाडि नेपाल हाँसेको भन्ने गीत चर्चामा थियो। लाज शरणमको प्रमोसनमा यो गीत फेरि बनाइएको थियो, जसको फेरि कोरस पार्ट क्याची थियो र खुबै चलेको पनि थियो। बलिदान गीतको यो कोरसमा भने चाहिँ गाई त बाँध्यो ढुङ्ग्रोमा मोही छैन मोही छैन, गरिबको चमेली बोल दिने कोही छैन। यो गीतको कोरस बलिदान नामक चलचित्रको एउटा रेभोल्युसनरी गीत थियो। झ्याप्प सोच्दाखेरि तपाईँहरूलाई लाग्ला कि जब एउटा गीत पनि क्रान्तिको आवाज बन्न सक्ला र, तर गीत एउटा क्रान्तिको आवाज बन्न सक्छ। जस्तै उदाहरणको लागि एउटा गीत छ बेला चाओ। तपाईँहरूले मनी हाइस्ट सिरिज त हेर्नु नै भएको होला, जहाँ बेला चाओ नामक यो इटालियन ओरिजिनको गीत राखिएको थियो। मनी हाइस्टको कोर प्लट त रबरी अर्थात् ठुलो स्केलमा गरिएको चोरी नै थियो। तर धेरैले मिस गरेको यो सोको पार्ट भनेको यो सोले क्यापिटलिजम वा पुँजीवाद विरुद्धको प्रतिरोध पनि देखाएको थियो, जहाँ स्टेट विरुद्ध विद्रोह वा एन्टी क्यापिटलिस्ट रेभोल्युसनलाई सिम्बोलाइज गराउने एउटा सिम्बोलको रूपमा बेला चाओ गीतलाई राखिएको थियो। र धेरैले यो बेला चाओ भन्ने गीत सिरिजमै सुने पनि यो गीतले छुट्टै रेभोल्युसनको लामो इतिहास बोकेको छ। विश्वको इतिहासमा गीत वा सङ्गीतलाई प्रयोग गरेर एउटा क्रान्तिलाई सफल गराउन सकिन्छ भन्ने एउटा उत्कृष्ट उदाहरण हो यो गीत बेला चाओ। 19th सेन्चुरीको नर्दर्न इटलीमा बनेको बेला चाओ, जसको अङ्ग्रेजीमा अर्थ हुन्छ गुड बाई वा हेलो ब्युटिफुल। यो गीतको सुरुवात भने त्यस बेलाको समयमा इटलीको खेतहरूमा धान रोप्ने गरिब वर्गका कामदार महिलाहरू, जसलाई इटालियन भाषामा मोन्दिन पनि भनिन्छ, उनीहरूले पहिलो पटक यो गीतको रचना गरेका थिए। इटालीका मोन्दिनहरू चर्को गर्मी र कठोर वातावरणमा त्यही माथि एकदमै न्यून रकममा काम गराइएकोले मोन्दिनहरूले आफ्नो मालिक पद्रोनीप्रति खेद व्यक्त गर्दै यो गीत गाउने गर्थे। र दोस्रो विश्वयुद्धमा इटलीमै फेरि बेला चाओ गीत गुन्जिन पुग्यो मुसोलिनी र हिटलर विरुद्ध। भएको के थियो भने मुसोलिनी इटालीका तानाशाह अर्थात् डिक्टेटर थिए। उनले 1922मा सत्ता कब्जा गरेर फ्यासिस्ट पार्टी खोलेका थिए र इटलीको डिक्टेटर पनि बनेका थिए। उनले जर्मनीको हिटलरसँग गठबन्धन गरे र दोस्रो विश्वयुद्धमा एक्सिस पावर तर्फबाट लडे र इटलीका नागरिकहरू जो उनीहरू विरुद्ध लडेका थिए उनीहरूलाई पार्सियन्स भनिन्थ्यो। र त्यो तानाशाह हटाउने क्रममा इटलीमा पनि यो गीत गुन्जिएको थियो र यो मुभमेन्ट अन्ततः एउटा रेभोल्युसन नै बन्यो र नाजिज र फ्यासिस्ट शासनको अन्त्य इटालीबाट सदाका लागि भयो। 25 अप्रिल 1945मा इटलीको मिलान सहरमा सफल भएको यो रेभोल्युसनलाई याद गर्न हरेक वर्ष 25 अप्रिलमा त्यही बेला चाओ गीत गाइन्छ र त्यस दिनलाई याद गरिन्छ। र अघि भनेको मनी हाइस्टसँग यसको यही कुराको लिङ्क छ। इटलीको यो रेभोल्युसनमा प्रोफेसरको हजुरबुवाले लडेका पनि थिए र उसैले यो गीत प्रोफेसरलाई सिकाएका पनि थिए र उनैले यो गीत आफ्ना नातिहरू प्रोफेसर र बर्लिनलाई सिकाएका पनि थिए। र बेला चाओ इटली पछि फ्रान्स, इरान, टर्की र अन्य ठाउँहरूमा विद्रोहको गीत पनि बनेको थियो। र सायद राणा शासनको बेलामा नेपाल विश्वसामु खुला हुन्थ्यो भने नेपालमा पञ्चायत अथवा अन्य क्रान्तिहरू हुँदा बेला चाओ भन्ने गीत बज्न सक्थ्यो। तर नेपालको इतिहासमा बेला चाओ भन्ने गीत नभए पनि अन्य थुप्रै क्रान्तिका र विद्रोहका गीतहरू टन्नै छन्। गाई त बाँध्यो ढुङ्ग्रोमा मोही छैन भन्ने गीत आउनुभन्दा अगाडि नेपालमा थुप्रै क्रान्तिकारी गीतहरू पनि बने। जस्तै नेपालमा राणा शासन विरुद्ध 2007 सालमा एक विद्रोही आवाज थिइन् गायिका रानु देवी अधिकारी। विराटनगरको एउटा जुट मिलमा लुकाएर राखिएको अहिलेको रेडियो नेपाल पहिले प्रजातन्त्र रेडियोको नाममा चिनिन्थ्यो। त्यस रेडियोमा क्रान्तिको गीत गाउने नेपालकी प्रथम रेडियो गायिका रानु देवीले नेपाली नेपाली जाग नेपाली नामकका गीतहरू गाएर 7 सालको आन्दोलन अघि बढेको थियो।
नेपाली, हे नेपाली आमा बाबु दिदी बहिनी दाजुभाइ सब मिली उद्धार गरौँ हाम्रो नेपाललाई।
राणा शासन हट्नुमा र जनताहरू सडकमा उतार्न उनका गीतहरूले ठूलो भूमिका खेलेका थिए।
पछिल्लो स्वरमा
देशमा प्रजातन्त्र त आयो, तर त्यसको 10 वर्षमै महेन्द्रले पञ्चायत शासन ल्याए। त्यो शासन महेन्द्रको मृत्यु पश्चात राजा वीरेन्द्रले विरासतकै रूपमा पाए। तर जनताबाट बढ्दो असन्तुष्टि, आर्थिक असमानता र पञ्चहरूको दमनकै कारणले पञ्चायती व्यवस्थाप्रति जनमानसबाट बिस्तारै आवाज उठ्न थालिसकेको थियो। तर वीरेन्द्र भने पञ्चायतकालमा आफ्नो पिक पावरमा थिए। देशको रेडियो र पत्रपत्रिकामा के लेखिन्छ भन्ने कुरा एकदमै कन्ट्रोल हुन्थ्यो, तर त्यस बेलामा लोकल पत्रिकाहरूलाई भने त्यस्तो साह्रो कन्ट्रोल गर्न सकिन्थेन। विद्रोहको आवाज यसरी नै सानो सानो तरिकाले प्रचार हुन्थे र 2038 सालको समयमा एउटा लोकल पत्रिका सङ्कल्पमा एउटा सानो लेख पब्लिस हुन्छ र त्यो लेख केही नभएर हामी सबैले सुन्दै आइरहेको आइकोनिक सङ गाउँ गाउँबाट उठ थियो।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँ।
त्यो लेख गाउँ गाउँबाट उठ लेखेका थिए श्याम तमोटले, जसले यो लेख आफ्नो गृह जिल्ला भोजपुरमा एउटा कार्यक्रमको लागि लेखेको बताउँछन्। त्यही वर्ष एउटा रेभोल्युसनरी गीत गाउने ब्यान्ड राल्फाका सिङ्गर समेत रहेका रामेश श्रेष्ठको कानमा पर्यो। सुन्ने बित्तिकै यी शब्दहरू मन पराएका रामेशले यो गीतमा आफ्नो आवाज दिने निर्णय गरे र यो गीत बिस्तारै आम जनताको घर घरमा पुग्न थाल्यो। यो गीत सुरुमा रचना गर्दा उनीहरूलाई लागेको पनि थिएन कि यो गीतले राजतन्त्रको जग हल्लाइदिन्छ र पञ्चायतलाई जरैबाट उखालेर फालिदिन्छ भनेर। जनताहरू सडकमा आई पञ्चायती व्यवस्था फालेको 7 वर्षपछि विक्रमसम्म 2053 सालमा तुलसी घिमिरेको नेपाली चलचित्र बलिदान प्रदर्शन भएको थियो र यस मुभीमा रहेको चमेली टाइटलको अर्को गीत अर्थात् गाई त बाँध्यो भन्ने गीतले पनि अर्को जनताको आवाज बोकेको गीतको टाइटल पायो। हो, यो चमेली गीत बलिदान चलचित्रबाट इन्सपिरेसन लिएर बालेनले आफ्नो बलिदान नामक गीतको कोरस पार्टमा राखेका थिए। चमेली आफैमा एउटा लिरिकल जिनियस गीत हो, जसमा धनी र गरिब बीचको गहिरो असमानता र गरिबको अवस्थाको बारेमा चित्रण गरिएको छ। गीतमा रहेको लाइन गाई त बाँध्यो ढुङ्ग्रोमा मोही छैन यसमा गाई भनेर देशको अथाह सम्भावना अर्थात् पोटेन्सियल बोकेको युवा वा श्रमिक जनतालाई दर्शाइएको छ। ढुङ्ग्रोमा मोही छैन भनेको देशमा स्रोत साधन र क्षमता हुँदाहुँदै पनि प्रतिफल अर्थात् आउटकम वा अवसर उत्पादन नहुनु भनेर गीतमा भनिएको छ। गरिबको चमेली बोलिदिने कोही छैन भनेको देशभित्रै सङ्घर्ष र जनताको पीडा र समस्यालाई राजनीतिक नेतृत्वले नसुन्नु र उनीहरूको हकमा बोल्ने दरिलो सरकारी नीति वा नेतृत्व नै छैन भन्नु हो। बालेनले यो बलिदान गीतको उपयोग र बलिदान नाम नै टाइटलको रूपमा राख्ने फैसला उनको साङ्गीतिक चतुर्यताको प्रदर्शन हो। यो गीतले 2079 सालको स्थानीय तहको चुनावमा उनलाई स्वतन्त्र मेयर बनाउनमा ठूलो भूमिका खेलेको थियो। बलिदानले एन्टी सिस्टम रेभोल्युसन र पुराना पार्टीप्रतिको नैराश्यतालाई सिम्बोलाइज गरेको र बालेनले आफूलाई नयाँ इतिहास रच्न खोज्ने युवाहरूको प्रतिनिधिको रूपमा आफूलाई यो गीत मार्फत देखाउन खोजेका पनि हुन्। बालेनको बलिदान गीतमा ऱ्याप जनरको प्रयोगले गीतमा अरू चाम थपिदियो। ऱ्याप जो अफ्रिकन अमेरिकनहरूले रेसिजम र इनइक्वालिटी विरुद्ध रेभोल्युसनको रूपमा सुरु गरेका थिए, त्यसैमा बालेनले पनि त्यो भावनालाई नेपाली कन्टेक्स्टमा जोडेर आम जनतासँग जोड्न पनि सफल भए। बालेनको गीतको लाइन नेता जति सबै चोर देश लुटी खाछन् मा बालेनले नेताहरू देश लुट्ने चोर भ्रष्टाचारीको संज्ञा दिँदै आमाको साडीमा कट्टु सोची मुतिरहेछन्, नाङ्ग्रेस नेमाले माओवादी भन्दै पार्टीप्रतिको असन्तुष्टि, 30,000को तलब 30वटा घरबारी जस्तो नेताहरूले गरिरहेको चरम घुसखोरी, नारीमा कुमारी जोगाउने बलात्कारी जस्तै सामाजिक कपटमाथिको प्रहार पनि गरेका छन् र हरेक लाइनमा विरोधाभास झल्किन्छन्। यी शब्दहरूले बालेनको यो बलिदान गीतलाई गहिरो अर्थबोध र कठोर यथार्थ बोकेको र देशको राजनीतिक, सामाजिक र नैतिक व्यथितिहरू समेट्दै एउटा गीतमा पुरै सिस्टमप्रतिको क्रोध र सचेतना प्रस्तुत गरेको छ। र यही गीतले इलेक्सनको समयमा भोटर्समाथि इमोसनल ब्रान्डिङ नै गरेको थियो। राजनीतिक पार्टीप्रतिको फ्रस्ट्रेसनको र नयाँ आशको प्रतिबिम्ब बालेन बने, जसलाई यो गीतले भरपूर रूपले इलेक्सन क्याम्पेनिङमा ब्रान्डिङ भएको थियो। बालेनको यो चतुर्यताले उनलाई लोकप्रिय बनायो, तर त्यही माथि कल्ट फलोवर्स पनि बनायो। हुन त बालेनका अधिकांश गीतहरूले सिस्टमसँगका असमझदारी र विसङ्गति नै उठाएका छन् र उनले फेरि आफ्नो अर्को पुरानो गीत रिमास्टर गरे भने पनि त्यति नै लोकप्रिय बन्न सक्छन्। जस्तै बालेनको अर्को 12 वर्ष पुरानो गीत तथ्यमा उनले नेपालीहरूलाई राजनीतिक भ्रष्टाचार, मिडिया म्यानिपुलेसन र जनचेतनाको अभावको विरुद्ध उठ्नको लागि आह्वान गरेका छन्, जुन उनको अर्को इलेक्सन सङ बन्न सक्छ। तर सबै गीत राम्रा कजलाई मात्रै प्रयोग नहुन पनि सक्छन्। प्रोपागान्डा फैलाउन, कल्ट फलोवर्स बनाउन र अन्धभक्त बनाउन पनि यो वेपन युज हुन सक्छ। राजनीतिमा सङ्गीतले कति भूमिका खेल्छ भन्ने कुरा त रिसेन्टली पनि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नै गीत निकालेको, विगतमा पनि कैयौँ गीत निकालिसकेकोबाट पनि हामीले केही न केही देख्न सक्छौँ। पहिलेको चुनावमा तपाईँहरूले यो गीत त पक्कै पनि सुन्नुभएको होला। ए यो होइन, अर्को। एकैछिन यो गीतको शब्दमा नजाने भने म्युजिक र कम्पोजिसन वाइज यो गीत ब्याङ्गर नै हो, लास्टै भाइब छ। तर साहित्यिक हिसाबले पनि यो गीतमा एउटा पार्टीको फलोवरले एउटा अपनत्व पाउने सबै कम्पोनेन्ट्सहरू यो गीतमा छन्। तर यो गीतमा ठुला ठुला आश्वासन दिइयो र बहुमत आएपछि गीतमा भनेका सबै कुराको ठिक उल्टो एमाले आफैले गरेर देखाइदियो। हुन त अन्य नेताहरूले आफ्नो चुनावको लागि ब्रान्डिङ गर्नको लागि स्पेसली युवाहरूमा ऱ्याप सङ्ग्सहरू पनि निक्लिएका थिए।
Vote for Prachanda, vote for माओवादी।
फेरि मैले अरू कसैले गीतै बनाउनु पाउँदैनन् भनेर भनिरहेको छैन, गीत सबैले बनाउनु पाउँछन्। मेरो गुनासो यति मात्र हो कि भविष्यमा यो साहित्यको वेपन युज गरेर आम भोटरको इमोसनको गलत फाइदा नउठाइयोस् भन्न मात्र खोजेको। बालेन मात्र होइन, जोसुकैले पनि यसलाई वेपनाइज गरेर एउटा कल्ट फिगर बनाउन सक्छ। हुन त के थाहा, बालेन पनि एउटा सपना देखाएर इलेक्सन पछि पावरमा पुगेर आफू बदलिन्नन् भनेर कसले भन्न सक्छ र? हिजो मेयरमा स्वतन्त्र उम्मेदवार उठे जस्तो अब हुने छैन। अबको प्रतिनिधि सभाको चुनावमा पार्टी र राजनीति संलग्न हुने बित्तिकै अलग खेल सुरु हुनेवाला छ। हामी यति मात्र भन्न सक्छौँ, बालेनको त्यो आवाज प्रोपागान्डामा नबदलियोस्। गीत वेपन हुन सक्छ, तर त्यो वेपन देशको लागि राम्रो काममा प्रयोग होस्। अबको चुनावमा चाहिँ हामी सबै क्रिटिकल र कन्सियस भोटरका साथसाथै क्रिटिकल र कन्सियस लिसनर पनि हुन जरुरी छ। त्यसको लागि जोसुकै चुनावमा उठे पनि अब उनीहरूको चुनावी गीतलाई आफ्नो भजन बनाएर आँखा चिम्लेर अन्धभक्त चाहिँ नबनौँ। प्रश्न र आवाज चाहिँ आफ्ना भगवानहरूलाई पनि उठाउन नछोडौँ।